Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। भर्खरै उठेर चाहिँ अनि ड्युटीतिर कल्टी हान्न लागेको म चाहिँ। आज चाहिँ मर्निङमा चाहिँ पार्टी छ हाम्रो, त्यही भएर चाहिँ हल्का छिटो गइरहेको म चाहिँ। ठिक छ, यहाँबाट निस्कौँ पहिला चाहिँ, अनि त्यहीँ गएपछि के हुन्छ के हुँदैन त्यो चाहिँ त्यहीँ गएपछि देखाउने कुरा हुन्छ हामीले चाहिँ। अनि सबै उठिसकेको छ होइन, म चाहिँ फर्स्टमा उठेको, अनि केटाहरू पनि सबै उठिसकेको छ क्या। सबै उठेर चाहिँ नुहाइधुवाइ गर्दैछ, कोही बाथरुममा छ, कोही कोही छ, कोही कोही छ। म चाहिँ टोटल्ली फर्स्टमै नुहाएर रेडी सेडी भएर चाहिँ बसिसकेको। सो अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो। हाम्रो रोड चाहिँ पुरा खाली छ एक्ज्याक्टली। अब चाहिँ यहाँबाट निस्केर हामीले चाहिँ मर्निङमा के के गर्नुपर्ने हुन्छ गएर चाहिँ त्यही गर्नुपर्ने छ। आज हल्का मिजा सिजा पनि केही छैन भित्र चाहिँ। अब त्यो सबै कटिङ सटिङ गरेर चाहिँ टोटल्ली रेडी गर्नु पऱ्यो। यहाँको माहौल चाहिँ बवाल नै छ गाइस, यो वाला माहौल छ। हमेसा पार्किङमा गाडी होइन, साइडमा कहिले चाहिँ हिँड्ने जाम पनि गाडी क्रस गर्नु पर्ने टाइम हुँदैन क्या, मतलब गाडी जामसाम लागेर क्या। जाउँ अगाडि इन्ट्री सिन्ट्री गर्नु पऱ्यो फर्स्टमा चाहिँ। इन्ट्री सिन्ट्री गरेर चाहिँ त्यही हो, माथि गएपछि अब के के छ के के छैन त्यो चाहिँ हेर्नु पऱ्यो। एन्ड then सबै कुराहरू मिलाएर टक्क राख्नुपर्ने कुरा हुन्छ हामीले। ओके भाइ, जस्ट हामीले चाहिँ इन्ट्री गर्न लागेको होइन। अनि यहाँ चाहिँ कि मयुर छ होइन, मयुरले होइन कहाँ गयो कि त्यो मयुर, 10 बजे आइसक्यो रहेछ कि त्यो मान्छे चाहिँ। होटलमा चाहिँ मेरो नाम हान्नुपर्ने हुन्छ मैले चाहिँ। ओके भाइ, इन्ट्री पनि हाम्रो भइसक्यो। अब चाहिँ माथितिर जानुपर्ने हुन्छ। माहौल हेरेर चाहिँ दर के के छ के के छैन त्यो चाहिँ हेरेर कटिङ सटिङ गरेर चाहिँ अनि पार्टीको सबै पिकअप गरेर आएर चाहिँ अनि त्यो चाहिँ यस्तै हो। ओके भाइ, जस्ट होटल चाहिँ पनि पुगिसक्यो माथि चाहिँ किचनमा चाहिँ। अब चाहिँ हामीले चाहिँ ड्रेस सेस चेन्ज गर्नु पऱ्यो। ड्रेस चाहिँ यहाँ छ, फेरि कोट सोट चेन्ज गरेर चाहिँ त्यसपछि काममा लाग्ने कुरा हुन्छ। म साथी पनि आएको छ। ठिक छ, पहिला चाहिँ ड्रेस चेन्ज गरौँ। ओके भाइ, जस्ट टोटल्ली रेडी पनि ड्रेस सेस लगाएर चाहिँ म चाहिँ अब त्यही हो, भित्र जाउँ, हेरौँ अब के के छ भित्रको मिजाहरू चाहिँ। अनि टोटल्ली कटिङ सटिङ गरेर चाहिँ अनि पार्टी सार्टी पिकअप गरेर चाहिँ मर्निङमा पार्टी भएपछि त्यही हो, हल्का दिमाग खराब हुन्छ कि, किनकि उठ्न पनि गाह्रो, सुतेको टाइममा हुँदैन हामीहरू। सुत्ने भनेको हामी 3 बजेतिर हो, अनि मर्निङमा पार्टी 10 बजे 9:30 बजीतिर उठ्नुपर्छ। त्यही हो, त्यो देखाउनु त पाउँदैन मैले चाहिँ होइन, किनकि बिजी भइरहेको हुन्छ होइन, त्यही भएर चाहिँ। अब चाहिँ यो कपडाहरू राखेर चाहिँ मेरो ड्रेस सेस राखेर चाहिँ काममा चाहिँ लाग्नु पऱ्यो। ओके भाइ, जस्ट टोटल्ली सबै कामसाम पनि फाइनल भएर चाहिँ भर्खर खानासाना खाएर चाहिँ म चाहिँ रुममा पुगिसकेँ कि। अनि एउटा इस्यु चाहिँ के भयो भन्दा चाहिँ आज चाहिँ सब अर्डर चलिरहेको थियो, अनि लास्ट अर्डर थियो कि हाम्रो चाहिँ अहिले दिनमा चाहिँ। अनि त्यो अर्डर चाहिँ के भयो भन्दाखेरि हेर नुडल थियो क्या, नुडल थियो। अनि नुडल सुडल हानिरहेको थिएन। अनि हाइजिनिक चाहिँ थियो कि हाम्रो पनि होइन। अनि सबै क्लिनिङ हाइजिनिक सबै कुराहरू सबै नर्मली भन्दा नि क्लियर थियो कि, सबै राम्रो थियो होइन। अनि बट कहाँदेखि कक्रोच पऱ्यो कि त्यो नुडलमा चाहिँ होइन, थाहै भएन क्या। अनि त्यो कुराले गर्दा चाहिँ हल्का हाम्रो सेफ पनि नर्भस नर्भस फिल भइरहेको छ सेफलाई चाहिँ। बट अब भरे चाहिँ कति सुन्नुपर्ने हो त्यो चाहिँ थाहा छैन फेरि। अनि अब हेरौँ सेटले कतिको के के सुनाउँछ, अब चाहिँ त्यो चाहिँ अब भरे गएपछि थाहा हुन्छ। अब हामीलाई चाहिँ हल्का केही पनि कम्प्लेन आएपछि अनि अरू चाहिँ अनि नमजा चाहिँ आउँछ कि हामीलाई पनि होइन, किनकि हामीले चाहिँ राम्रैसँग दिइरहेको हुन्छ कि, किनकि फेरि होटल लाइनमा के हुन्छ भन्दा नि कक्रोचहरू धेरै भइरहेको हुन्छ क्या, कक्रोचहरू होइन, जति साफ गर्दा पनि त्यो कक्रोचहरू कहिले पनि मर्दैन। बट अब त्यो कक्रोच चाहिँ परेछ होइन। अनि नुडलमा पनि त्यो कक्रोच पनि के हो कि, अनि नुडलमा हुँदा भएको भइदियो कि यदि के नुडलमा भएको भइदिए चाहिँ अनि त्यो हामीले हान्दा चाहिँ फ्राई त्यत्रो नुडल हानिरहेको हुन्छ, घुमाइरहेको हुन्छ नि त, त्यहाँमा चाहिँ मिसिएर पनि हल्का कटिङ भएर चाहिँ सानोतिनो टुक्राहरू भएर चाहिँ जान्थ्यो होइन त्यो नुडल चाहिँ। किनकि त्यो कक्रोच चाहिँ अक्खा छ क्या, पुरै कि जिउँदो जस्तो छ त्यस्तै छ क्या, अक्खा थियो। अब हेरौँ, अब कम्प्लेन त आइसक्यो होइन, अब चाहिँ त्यसलाई चाहिँ दोबारा जस्तो सकिन्न होइन। सकेसम्म हामीले चाहिँ कम्प्लेन आएको चाहिँ हामीले नयाँ दिन सकिन्छ होइन। बट अब त्यो चाहिँ हल्का सेटको पनि खास आदमी हो अरे, आदमी भन्दा नि खास मान्छे हो अरे होइन, नजिकको मान्छे हो। अब हेरौँ त्यसलाई चाहिँ, अब सेटलाई त भनिसक्यो होला त्यो मान्छेले चाहिँ। अब हेरौँ साथै चाहिँ अब सेटले के भन्छ के हुँदैन, अब त्यो चाहिँ भरे चाहिँ थाहा हुन्छ होइन। ठिक छ, अब जे हुनु भइहाल्यो होइन, होटल लाइन हो होइन, कम्प्लेन चाहिँ आउँछ होइन, नआउने होइन। तर आफूले जति सक्दा चाहिँ हल्का क्लिन राख्दा चाहिँ सही नै हुन्छ। हामीले चाहिँ क्लिन त राखेकै हुन्छ होइन, बट आइहाल्यो अर्डर चाहिँ केही छैन। अब भरे गएपछि के के सुन्नुपर्ने होइन। दाइले पनि त अब केही त भन्दैन, भन्न त भनेको छैन होइन, हल्का ध्यान देऊ भन्दै थियो दाइले चाहिँ। ल ठिक छ, हामी पनि ध्यान दिउँला नि त होइन, दिएकै हुन्छ ध्यान होइन, प्रायः अझै त्योभन्दा पनि बेसी दिउँला। ठिक छ, अब जे हुनु भइहाल्यो। अब भरे चाहिँ अब कति के के सुन्नुपर्ने अब चाहिँ त्यो चाहिँ भरे नै थाहा हुन्छ होइन। ठिक छ, अब हल्का आराम साराम पनि गरौँ, रेस्ट पनि गरौँ। अनि फ्रेस पनि भएको छैन, भर्खरै खानासाना खाएर आएको म चाहिँ। अब टक्क हात मुख धुन्छु, फ्रेस फ्रेस हुन्छु, अनि रेस्ट गर्नु पऱ्यो। आधी घन्टा पहिला चाहिँ मोबाइल चलाउँछु अनि 4:30 बजीतिर सुतेर चाहिँ अनि 6:30 बजीतिर ड्युटी चाहिँ पुग्नुपर्छ, किनकि अहिले त दिनमा त्यति साह्रो चलेको छैन, भरे चाहिँ फेरि लास्ट चल्छ। हिजो भन्दा नि चल्ने भनेको यहाँ 3 दिन हो, फ्राइडे, सटरडे, सन्डे होइन, 3 दिन चाहिँ मजाले चल्छ। अब हेरौँ आज चाहिँ कस्तो चल्छ, I hope राम्रै चलोस् होइन। ठिक छ, अहिले चाहिँ आराम गरौँ, त्यसपछि साँझ चाहिँ अब के हुन्छ त्यो चाहिँ भनिहाल्छु मैले हजुरहरूलाई। अहिलेको लागि चाहिँ यति नै गाइज, अब भरे भेट्ने कुरा हुन्छ अब चाहिँ। ओके भाइ, जस्ट ड्युटीतिर लागेको हामी चाहिँ। अब चाहिँ भरे के के सुन्नु छ अब त्यहीँ गएपछि थाहा हुन्छ ल। ठिक छ, अब के के सुन्नुपर्ने हो पछि थाहा हुन्छ। यत्तिको कडा भिड छ है, हिजो चाहिँ योभन्दा नि बेसी थियो कि। आज चाहिँ हेरौँ कति चल्छ। लिफ्ट चाहिँ आउँदैछ, लिफ्ट चाहिँ जस्ट लिफ्टको चाहिँ वेट गरेर आएको। अब चाहिँ गएर चाहिँ ड्रेस सेस चेन्ज गरेर चाहिँ अब काममा लाग्नु कुरा हो। हेर्दा चाहिँ होटल चल्ला जस्तो छैन, बस हल्का यो वाला दिन आएको थिएँ कि म चाहिँ। अब ठिक छ, माथि हेरौँ के हुन्छ, देखाउँछु मैले। चलिरहेको छैन आज चाहिँ होटल चाहिँ हाम्रो चाहिँ एक्ज्याक्टली लास्ट स्लो छ हिजो त भन्दा नि। हिजो त बवाल थियो, तर आज चाहिँ केही नै छैन त्यस्तो। बट किनकि खै के किन हो त्यो थाहा भएन चाहिँ। बट ठिक छ, अर्डर आएको भए चाहिँ बबाल मजा आउँथ्यो, अर्डर चाहिँ आएको छैन होइन त्यति साह्रो चाहिँ। I hope आओस्, टाइम पनि भइसक्यो आउने टाइम त, अघि दुई चारवटा अर्डर आइरहेको छ, एउटा दुइटा गर्दा त्यसरी आएको चाहिँ राम्रो हुँदैन नि त, मजा पनि आउँदैन कि। एउटा दुइटा अर्डर दौडा दौडा आएपछि नन स्टप लागेपछि मजा आउँछ, टाइम गएको थाहा पनि हुँदैन हामीलाई चाहिँ। त्यही भएर चाहिँ आज चाहिँ त्यति साह्रो अर्डर छैन। अनि हेरौँ, सेट त आएको छैन अहिले, बाउ सेटको बड्डो मात्र आएको छ, छोरो चाहिँ आएको छैन। छोरो आएपछि सुनाउने होला नाका साखा नाका नाका। ठिक छ, जे हुनु भइहाल्यो, त्यो कुराहरू चाहिँ छोडिदिउँ, होइन। हेरौँ जाउँ माथितिर, माथि देखाउँछु मैले होइन कस्तो चलिरहेको छ होइन, माहौल चाहिँ के छ। शान्ति छ माथि चाहिँ, त्यही पनि ठिक छ। एकचोटि हेरौँ न त कस्तो माहौल छ। ओके भाइ, जस्ट देखिसक्नुभयो होला होइन किचनको माहौल चाहिँ होइन, त्यति साह्रो चाहिँ क्राउड चाहिँ छैन आज चाहिँ हाम्रो चाहिँ। ठिक छ, अब क्लोजिङ टाइम पनि भइसकेको छ, अब क्लोजिङ स्लोजिङ गरेर चाहिँ खानासाना खाएर चाहिँ रुमतिर गल्ती हुने पुरै कुरा हुन्छ। ठिक छ, अब चाहिँ क्लोजिङ स्लोजिङ गर्नु पऱ्यो, त्यसपछि चाहिँ रुमतिर कल्टी। फाइनली गाइज, जस्ट खानासाना खाएर चाहिँ हामी चाहिँ निस्केको, साथीसँग हिँडिरहेको, ऊ चाहिँ फोन गर्दैछ, अनि म चाहिँ खाना लिएर आएको। अनि दाइहरू चाहिँ अगाडि गइसक्यो, भाइ चाहिँ रुममा होटलमै छ, भाइ पनि आउन बाँकी छ भाइको, किनकि भाइको हल्का लेट छुट्टी हुन्छ कि, किनकि क्लिनिङ सिलिङ गर्नुपर्ने हुन्छ नि त, त्यही कारणले गर्दा चाहिँ भाइको हल्का लेट हुन्छ। ठिक छ, अब फ्रेस फ्रेस हुनु पऱ्यो। आज चाहिँ गाली चाहिँ केही खाएन होइन, सेटले भन्दा केही पनि भन्ने होइन हामीलाई चाहिँ। ठिक छ, राम्रो छ सेट चाहिँ, गाली गऱ्यो भए त नराम्रो थियो, गाली गरेन राम्रै छ। ल ठिक छ, अब चाहिँ रुममा पनि पुगिसक्यो हामी चाहिँ एक्ज्याक्टली। अब फ्रेस फ्रेस भएर चाहिँ सुत्ने कुरा हुन्छ। ठिक छ, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। हस् त, गुड नाइट, जय नेपाल गाइज।